nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले पत्रकार उमा सिंहको अन्त्येष्टि तथा माओवादी र एकता केन्द्र मसालबीच भएको एकतालाई प्रमुख समाचार बनाएका छन्। फेरि जनविद्रोह हुन सक्छ शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी नेतृत्वको सरकारलाई हटाएमा महान जनविद्रोह गरेर जनताले भोलिपल्ट सत्ता कब्जा गर्ने चेतावनी दिनुभएको छ। माओवादी र एकता केन्द्र मसालबीच भएको एकीकरणको औपचारिक घोषणा गर्न मंगलबार काठमाडौँको खुला मञ्चमा आयोजित घोषणा सभामा बोल्दै प्रचण्डले वर्तमान सरकार ढले देशको भाग्य र भविष्य अन्धकारतर्फ धकेलिने बताए। पत्रकार उमा सिंहको अन्त्येष्टि समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अज्ञात समूहद्वारा आइतबार राति हत्या गरिएकी जनकपुरकी पत्रकार उमा सिंहको जनकपुर स्थित गंगासागर घाटमा मंगलबार हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष धर्मेन्द्र झाले उनको पार्थिव शरीरमा महासंघको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। शहीद घोषणा गर्ने तयारी शीर्षकमा सोही पत्रिका लेख्छ, उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले हत्या गरिएकी पत्रकार उमा सिंहलाई सरकारले शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। व्यवस्थापिका संसदको मंगलबार बसेको बैठकमा विशेष समय लिएर गौतमले यस्तो जानकारी दिएका हुन्। संविधान निर्माणको नयाँ अध्याय प्रारम्भ समाचारमा अन्नपूर्ण पोस्ट नै लेख्छ, संविधान निर्माणका लागि संरचनागत प्रक्रिया पूरा भएको छ। संविधान सभाका 14वटै समितिका सभापतिहरूको मंगलबार चयन भएपछि संविधान निर्माणका लागि संरचनागत प्रक्रिया पूरा भएको हो। ज्वाला गोइत र संयुक्त बीच एकीकरण समाचारमा कान्तिपुर लेख्छ, तराईमा सङ्घर्षरत अखिल तराई मुक्ति मोर्चा गोइत समूह, जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वाला सिंह समूह र संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा पवन गिरी समूह बीच मंगलबार अज्ञात स्थलमा बसेको बैठकले जयकृष्ण गोइतको अध्यक्षतामा तराई जनतान्त्रिक पार्टी गठन गरेको छ। इजरायलमा नेपाली बङ्करमा सूचन समाचारमा सोही पत्रिका लेख्छ, गाजामा 2 साता चर्केको सङ्घर्षका कारण त्यस क्षेत्रमा कार्यरत 15,000 बढी नेपाली प्रभावित भएका छन्। कैयौँ नेपाली दिनभर खेतीपातीमा काम गरी रात परेपछि बङ्करमा लुक्न बाध्य भएका छन्। सरकारले निजी क्षेत्रको थर्मल विद्युत किन्ने समाचारमा गोरखापत्र लेख्छ, सरकारले ऊर्जा सङ्कट समाधान गर्न निजी क्षेत्रबाट सञ्चालित थर्मल प्लान्टबाट उत्पादित ऊर्जा किनेर उपभोक्तालाई वितरण गर्ने योजना बनाएको छ। 3 हप्ताभित्रै मध्य मर्स्याङ्दी समाचारमा सोही पत्रिका लेख्छ, मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाले आगामी 3 हप्ताभित्रै पहिलो चरणको 35 मेगावाट विद्युत उत्पादन गरिसक्ने भएपछि फागुनको पहिलो साताबाट उपभोक्ताले हप्तामा बढीमा 70 घण्टा मात्रै लोडसेडिङको मार खप्नुपर्ने भएको छ। हवस् त, आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.